साथीहरू नमस्कार, सन मल्टिमिडियामा सबैलाई स्वागत छ। आजको भिडियोमा साथीहरू हामीले यो विदेशबाट अथवा संसारको जुनै पनि ठाउँबाट, नेपालबाटै होस् विदेशबाट होस्, आइपिओ भर्दाखेरि कसरी भर्ने मेरो सेयर एपबाट भन्ने विषयमा भिडियो छ। भिडियो राम्ररी हेर्नुहोला। यसको लागि मेरो सेयर एकाउन्ट लगइन गर्नु पर्यो। लगइन गर्दा पहिला आफूले कुन ब्याङ्कबाट आफ्नो रेमिटेन्स खाता छ अनि कुन ब्याङ्कबाट आफूले त्यो आस्पा नम्बरहरू बनाइएको छ, सिआरएन नम्बरहरू, त्यो ब्याङ्कको नाम यसरी सर्च गर्नुहोस्। माथि त्यो ब्याङ्कको नाम राख्नुहोस् अनि युजर नेम अनि आफ्नो पासवर्ड, युजर नेम र पासवर्ड तपाईँको इमेलमा आएको हुन्छ, त्यो राख्नुहोस् र यसलाई लगइन गर्नुहोस्। लगइन गर्नुहोस्, तलपट्टि लगइन भन्ने अप्सन छ, माथि युजर नेम भयो, तल पासवर्ड भयो। मेरो चाहिँ हिमालयन क्यापिटल भएर लगइन भएपछि यस्तो आयो, home, my share, my ASBA, my profile, more. My आस्पामा click गर्नुहोस्। अब यसमा चाहिँ नि apply for issue, current issue, application report, old application report यस्तो छ। अब यहाँ अप्लाई फर इस्युमा हेर्नुहोस्। अप्लाई फर इस्युमा मुक्तिनाथ म्युचुअल फन्ड र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स दुईटाको छ। अब यसमा चाहिँ हामीले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको अप्लाई गरेर हेर्नेछौँ कसरी गर्ने भन्ने। यसको लागि अब चाहिँ नि अप्लाई बटनमा थिच्नुहोस्। अप्लाई बटनमा थिचिसकेपछि एकछिन अब यहाँ टाइम लिँदैछ, नेटले गर्दाखेरि तपाईँको छिटो पनि हुनसक्छ। यहाँ यसरी एकछिन टाइम लिँदैछ। अब यो अप्लाई भन्नेमा थिचेपछि अब यसरी खुल्छ, यो नयाँ फर्म खुल्यो। यो अब विशेष जानकारी Guardian Micro Life Insurance received ordinary share for foreign employee, यो विदेशमा बस्नेहरूलाई मात्रै खुलेको भएर फर फरेन इम्प्लोइ भनेको छ। अब यसमा फेरि अब अप्लाई गर्नलाई चाहिँ नि अब हामीले त्यो एकचोटि डिटेल हेरियो। अब अप्लाई गर्नलाई अब अप्लाईमा फेरि थिच्यो। थिचिसकेपछि अब फेरि त्यो घुम्दैछ एकैछिन, यहाँ नेट अलि स्लो स्लो भएर यस्तो भइरह। अब यसरी खुल्यो। खुलेपछि यो प्रोसिड भन्नेमा चाहिँ नि क्लिक गर्नु पर्यो। प्रोसिड भनेर लेखेको तल प्रोसिड, यसमा चाहिँ क्लिक गर्नुहोस्। यो सबै विवरण हेरिसकेपछि प्रोसिडमा हेरिसकेपछि माथि बायो आइडी, तपाईँको बायो आइडी आयो, तल हिमालयन ब्याङ्क, अब मेरो हिमालयन ब्याङ्क भएको भएर त्यो आयो। तल एसिसी नम्बर, एकाउन्ट नम्बर देखाउँछ। त्यसपछि गएर तलपट्टि सिआरएन नम्बर हाल्न पर्यो। किता कति किता भर्ने, मैले 10 किता लेखेको छु, तपाईँले त्यो किता भनेको अप्लाइड किताको ठाउँमा किता लेख्नुहोस् अनि सिआरएन नम्बर हाल्नुहोस्। तलपट्टि अब यो ट्रान्जेक्सन पिन भनेको तपाईँको 4वटा अङ्कको पिन हाल्नुहोस्, तपाईँले राखेको ट्रान्जेक्सन पिन। त्यो हालिदिइसकेपछि अब अप्लाई लेखेको ठाउँमा अप्लाई गर्नुहोस्। यो 10 किता भनेर किताको ठाउँमा 10 किता लेखियो अनि सिआरएन नम्बरको ठाउँमा सिआरएन नम्बर हालियो। अब आफ्नो ब्याङ्कको पिन हाल्ने हो। पिन हालेपछि अनि त्यहाँ त्यसपछि गएर तपाईँलाई त्यहाँ पिन हालेपछि अप्लाई भनेर लेखिदिने हो। त्यसपछि अप्लाई हुन्छ। त्यही हो, हामीले छुटाउनु नपर्ने। अब छुटाउन नहुने भनेको चाहिँ नि कति किता भनेर भर्ने हो। 10 किता भनेर मैले लेखिदिएकै छु। अनि तपाईँको चाहिँ नि एकाउन्टको डिटेल त्यहीँ आउँछ। अनि ल अप्लाई भयो, share has been applied successfully भनेर तलपट्टि लेखेको देखायो। अब यो सक्सेसफुल्ली अप्लाई भयो साथीहरू। अब अप्लाई भइसकेपछि अब चाहिँ नि तपाईँले अप्लाई भएको नभएको हेर्नलाई फेरि ब्याक जानुहोस्। ब्याक गएर अघि यहाँ अप्लाई भनेको ठाउँमा अहिले एडिट भनेको छ। यो एडिट भनेको साथीहरू यसमा चाहिँ तपाईँले 10 किता भरेको ठाउँमा फेरि बढाउन मन लाग्यो भने अब तपाईँले बढाएर 20 किता गराउँछु भन्नुहुन्छ भने 20 किता गराउनु पनि पाइयो। त्यो तपाईँको चाहिँ नि एप्रुभ नहुँदासम्म, भेरिफाइड नहुँदासम्म तपाईँले एडिट गर्न सक्नुहुन्छ। होइन मैले 10 किता भरेको 20 किता भर्न पर्यो भने पनि 20 किता पनि भर्न मिल्छ। यसरी चाहिँ अप्लाई गर्ने हो साथीहरू। यहाँ तल एडिट देखियो भनेपछि यो सक्सेसफुल्ली अप्लाई भएको भन्ने बुझिन्छ। यसरी अप्लाई गर्ने हो। मेन छुटाउन नहुने भनेको चाहिँ कति किता भन्ने चाहिँ हो, त्यति मात्रै हो साथीहरू, खासै केही दुःख छैन। हस् त साथीहरू, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.